हिजो डाक्टर गोविन्द केसीले आफ्नो अनसन तोड्नु भएको छ। आज तपाईँ युवा विद्यार्थीहरू या त्रिवी शिक्षण अस्पतालमा भेला हुनुभएको छ, खास तपाईँहरू किन आउनुभयो?
होइन, अब त्रिवी शिक्षण अस्पतालले त्रिभुवन विश्वविद्यालयले सञ्चालन गरेको अस्पताल, हामी त्रिभुवन विश्वविद्यालयका विद्यार्थी, त्यसैमा चाहिँ अब अखिलको नेता कार्यकर्ता पनि भएको हुनाले स्वाभाविक हस्पिटल त स्वाभाविक रूपमा आइ नै हालिन्छ। त्यसैमा आज अर्को अनसनरत युवा विजय थापाले पनि अनसन तोड्नु भएको छ, त्यो पनि म धन्यवाद भन्न चाहन्छु। अब खास गरिकन डाक्टर गोविन्द केसीले हिजो अनसन तोड्नुभयो, 24 दिनको आफ्नो अनसन सबैले सत्याग्रह भन्ने गरेका छन्, मैले अनसन भन्ने गरेको छु, उहाँको सत्याग्रह होइन। म धन्यवाद भन्न चाहन्छु। अत्यन्तै समयमै विवेक पुर्याएर जसरी उहाँले अनसन तोड्नु भएको छ र अनसनबाट नै लाखौँ नेपाली जनताहरूले बलिदानी र सङ्घर्षबाट प्राप्त गरेको लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ चुनौती दिन सकिँदैन। अनसनबाट नै यो हाम्रो सिङ्गो लोकतान्त्रिक गणतन्त्रलाई कमजोर पार्न सकिँदैन, संसदलाई चाहिँ निर्देशन गर्न सकिँदैन। संसदको सार्वभौम सत्ता सबैभन्दा सर्वोच्चता सबैभन्दा माथि हुन्छ भन्ने कुरालाई आत्मसात गर्दै उहाँले चाहिँ जसरी अनसन तोड्नु भएको छ, म फेरि पुनः धन्यवाद भन्न चाहन्छु।
सधैँ चाहिँ अनसन चाहिँ सम्झौता गरेर, खास गरी सरकार र डाक्टर केसीबीच सम्झौता गरेर टुङ्गिन्थ्यो।
हजुर,
हिजो आफै उहाँले टुङ्ग्याउनु भयो। यसको सन्देश के हुन सक्छ, कसरी हेर्नु भएको छ?
होइन, यो कुरा यसमा प्रष्ट छ। अनसन जति सरकारसँग सम्झौता हुने भनेको त्यतिखेर जतिखेर उहाँले सही मुद्दाहरू सही एजेन्डाहरू उठाउने गर्नुहुन्थ्यो त्यतिखेर सम्झौता पनि हुने गर्थ्यो। स्वाभाविक रूपमा चिकित्सा शिक्षा विधेयक जुन संसदबाट पारित भएको छ, राष्ट्रिय सभाबाट पनि पारित भएको छ, प्रतिनिधि सभाबाट पनि पारित भएर अहिले राष्ट्रपति कहाँ जाने क्रममा छ। यो चिकित्सा शिक्षा विधेयक ल्याउने कुरामा उहाँको महत्त्वपूर्ण योगदान छ, ठुलो योगदान छ। यसका लागि उहाँलाई धन्यवाद भन्नै पर्छ। जुन ढङ्गले चिकित्सा शिक्षा विधेयकको पक्षमा उहाँ उभिनु भएको छ, त्यसको माग गर्दै अनसन बस्दै हुनुहुन्थ्यो। त्यो कुरा नेपाली जनतालाई, सम्पूर्ण चिकित्सा क्षेत्रका मान्छेहरूलाई त्यो स्वाभाविक लागेको थियो र उहाँले समर्थन प्राप्त गर्नुभएको थियो। तर जब यो 16औं अनसन उहाँले बालहट राखेर होइन चाहिँ राजनीति चिकित्सा शिक्षाका मुद्दाहरूभन्दा पनि पर गएर राजनीतिक मुद्दाहरू चाहिँ बोकेर कसैबाट प्रायोजित भएर एउटा सरकारलाई फेलियर बनाउने, कम्युनिस्ट पार्टीलाई सिद्ध्याउने चाहिँ उद्देश्यका साथ जसरी अनसन बस्नुभयो, यसमा त कुनै विकल्पै थिएन। उहाँले चाहिँ सम्झौता विहीन उठ्नुपर्ने, त्यही उठ्नुभएको छ। यो अवश्यम्भावी थियो, यति ढिलो चाँडो अगाडि थियो, अलिकति 27 दिन योभन्दा 15 अनसनमा बसेको भने यसबाट 30 दिनसम्म बस्नुहुन्छ कि भन्ने थियो मनमा। यसबाट 24 दिनमै उहाँले विवेक पुऱ्याएर चाहिँ छोड्नुभयो, त्यो राम्रो गर्नु।
यसपालि जित चाहिँ सरकारको भयो हैन गोविन्द केसी?
यसमा कसैको जित भन्ने जित हारको कुरा होइन, जित हारको प्रश्न होइन। लोकतन्त्रमा कसैको पनि हार हुँदैन, लोकतन्त्रमा हुन्छ प्रक्रियाको, लोकतन्त्रको जित हुन्छ। लोकतन्त्र भनेको चाहिँ लोकतन्त्रमा प्रतिस्पर्धा हुन्छ, लोकतन्त्रमा चाहिँ आफ्ना विचारहरू राख्न पाइन्छ, लोकतन्त्रमा चाहिँ सबैले आफूलाई मन लागेको भन्ने कुराहरू भन्न पाइन्छ, मन लागेको गर्न पाइन्छ, तर विधिभित्र सिस्टमभित्र रहेर गर्ने कुरा हो। त्यसकारण यो लोकतन्त्रको जित हो, लोकतन्त्रमा सबैको जित हुन्छ। यसमा मूलत सरकार र चाहिँ गोविन्द केसीको बिचको प्रतिस्पर्धा र कम्पिटिसन पनि होइन, लडाइँ पनि होइन। त्यसकारण सरकारले जित्यो गोविन्द केसीले हार्यो भन्ने प्रश्न नै होइन। यसमा सरकारको पनि जित भएको छ, गोविन्द केसीको सबैभन्दा बढी जित भएको छ। किन भन्दा गोविन्द केसीले चाहिँ उठाएको चाहिँ चिकित्सा शिक्षा विधेयक पारित भएको छ, आएको छ, यसलाई त मान्छेले गोविन्द केसीलाई श्रेय दिएकै छैन। तर समस्या कहाँ भन्दा गोविन्द केसीले यसको श्रेय लिन सक्नु भएन। गोविन्द केसीले बच्चा जन्माउने काम गर्नुभयो, जन्माउनुका निम्ति त्यो वातावरण बनाउनु भयो, तर बच्चा जन्मिसकेपछि त्यसको अपनत्व लिन सक्नु भएन। यो चाहिँ बडो दुःखको कुरा हो। यहाँनिर चाहिँ गोविन्द केसी चुक्नु भएको हो, जित हारको प्रश्न चाहिँ होइन।
अब 17औं अनसनको स्थिति आउन नदिनको लागि डाक्टर केसी र सरकारले के गर्नुपर्छ, तपाईँको सुझाव के छ?
होइन, चिकित्सा शिक्षा विधेयक 17औं अनसन डाक्टर केसीले बस्नु हुँदैन, होइन, बस्नु पनि हुँदैन, बस्नु पनि हुन्न भन्ने नै लाग्छ। अब यो अनसनले पुग्यो होला भन्ने लाग्छ मलाई उहाँको। त्यसैले 17औं अनसनको बारेमा मैले त सोच्न पनि सकेको छैन। तर सामान्यतया जसरी चिकित्सा शिक्षा विधेयक संसदबाट पारित भएको छ, त्यो चिकित्सा शिक्षा विधेयक चाहिँ कार्यान्वयन गरिन पर्दछ। अत्यन्तै क्रान्तिकारी, अत्यन्तै परिवर्तनकामी, अत्यन्तै निम्न वर्ग दूरदराजका चाहिँ मान्छेहरूलाई समेट्ने खालको चिकित्सा शिक्षा विधेयक जुन आएको छ, यो अत्यन्तै सकारात्मक छ र यसको अक्षरशः कार्यान्वयन गर्ने कुरामा हामी सबै लाग्न पर्छ। गोविन्द हामी हिजो मात्रै हाम्रो चाहिँ आदरणीय नेता योगेश भट्टराईले भन्नुभएको छ, गोविन्द केसीलाई समेत सहयोगमा लिएर, उहाँको समेत सहयोग लिएर चाहिँ यसको विधेयक, यो विधेयकको चाहिँ कार्यान्वयन गर्ने चाहिँ यसलाई चाहिँ हामी कार्यान्वयन तहमा लैजानेछौँ भन्नुभएको छ। हामी आशा गरौँ यसको कार्यान्वयन गर्ने कुरामा डाक्टर गोविन्द केसी सरले पनि सहयोग गर्नुहुनेछ। र म भन्न चाहन्छु उहाँलाई, अब अनसनको सपना नदेख्नुहोस्। अनसनको सपना देखेर अनसनबाट चाहिँ जित हासिल गर्न सकिन्छ। म नै राज्य हुँ, होइन, मैले अनसन बसेपछि जे कुरा पनि गर्न सक्छु, कालोलाई सेतो, सेतोलाई कालो बनाउन सक्छु भन्ने जुन भ्रम थियो त्यो त सोह्र अनसनबाट तोडियो होला, बुझ्नुभयो होला भन्ने लाग्छ हैन। र फेरिका दिनमा पनि अब अनसन बस्ने यस्ता खालका काम भन्दा पनि उहाँ चाहिँ प्राध्यापक डाक्टर गोविन्द केसी सर, उहाँ चाहिँ प्राध्यापक पनि हो, डाक्टर पनि हो। डाक्टरको मर्यादा, डाक्टरको काम भनेको बिरामी जाँच्ने हो, प्राध्यापकको काम पढाउने हो, बिरामी जाँच्ने पढाउने काममा उद्धत रहने हो। र उहाँ टिचिङ यो त्रिभुवन विश्वविद्यालयको तलब खानुहुन्छ, सरकारको तलब खानुहुन्छ, त्यो तलबको नुनलाई उहाँले सोझो गर्नुपर्छ हैन। र यदि उहाँलाई त्यसो गर्न मन छैन, होइन राजनीति गर्न मन छ भने कुनै पार्टीको सदस्य लिएर अथवा कुनै एउटा सामाजिक अभियन्ता भएर यो जागिर सागिर छोडेर सडकमा आएर गर्न पर्यो। त्यस कारण यो दुई खालको चाहिँ काम, जागिर पनि खाने तलब पनि खाने। तपाईँलाई थाहा छ, गोविन्द केसी सरलाई म एउटा कुरा स्मरण गराउन चाहन्छु, उहाँले सुन्नुभयो भने यो कुरा चाहिँ ख्याल गर्नु। उहाँ 200 टोटल गरेर 214 15 दिन अनसन बस्नुभयो। 215 दिन अनसन बस्दाखेरि 215 दिनको उहाँले तलब खानुभएको छ, त्यो 8-10 लाख हुन्छ, 8-10 लाख त्यो खाइहाल्नु भएको छ। 215 दिन उहाँ त्रिवि अस्पतालमा अनसन बसेको कारणले 50 करोडभन्दा बढी त्रिभुवन यो अस्पतालको चाहिँ घाटा लागेको छ हैन। एकातिर त्यो भएको छ, अर्कोतिर उहाँलाई चाहिँ कहिले जुम्लामा बस्नुहुन्छ, कहिले इलाममा बस्नुहुन्छ, त्यहाँबाट सरकारले चाहिँ हेलिकप्टर चार्टर गरेर दुनियाँ खर्च गरेर यहाँ ल्याउनु पर्छ, त्यसका लागि छुट्टै खर्च भएको छ भन्दा त्यो खर्च कसले बेहोर्छ? राज्यलाई घाटै घाटा पुर्याउने, बिरामीलाई चाहिँ घाटै घाटा पुर्याउने, अस्पताललाई घाटै घाटा पुर्याउने। उहाँ डाक्टर भएको हुनाले यो चाहिँ हस्पिटलका लागि योगदान गर्ने उहाँले, ताकि यो हस्पिटललाई तहस नहस बनाउने हो। उहाँ डाक्टर भएर चाहिँ उहाँले अनुसन्धान गर्ने हो, उहाँले चाहिँ रिसर्च गर्ने हो, त्यो कहाँ के गर्नुभएको छ, उहाँको अर्थोपेडिक डिपार्टमेन्टको के छ हालत। त्यसकारण आफ्नो परिभाषित काममा डाक्टर साहबले लाग्ने हो। हामी सबैले, उहाँले मात्र होइन, हामी सबैले आफ्नो परिभाषित काममा लाग्ने हो। शिक्षकको काम पढाउने हो, डाक्टरको काम औषधि उपचार गर्ने हो, इन्जिनियरिङको काम सर्वे गर्ने हो, होइन अरू चाहिँ कर्मचारीको काम त्यो गर्ने हो, आर्मी पुलिसको काम शान्ति सुरक्षा कायम गर्ने हो भन्दा तब न समृद्ध मुलुक बन्छ, तब न चाहिँ अब विकसित नेपाल बन्छ। अनि अरूलाई आफू चाहिँ आफूले केही गर्न नपर्ने, आफूले जे गरे पनि हुने, अरूबाट भएन भने अरूलाई चाहिँ सबैलाई दलाल माफिया देखेर त्यो हुन्छ, त्यो हुँदैन। त्यसैले म चाहिँ डाक्टर केसी सरलाई पुनः अनुरोध, अहिले धन्यवाद दिँदै पुनः अनुरोध गर्न चाहन्छु, अब परिभाषित काममा लागौँ, सबै हातेमालो गरौँ, देश बनाउँ, देशलाई चाहिँ समृद्ध नेपाल बनाउँ। धन्यवाद। ए।